दर्शकहरू नमस्कार। न्युज 24 को नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, नेपालको संविधान 2072 को प्रारम्भिक मस्यौदा उप नेपाली सेनाले सुझाव दिएको छ र त्यही सुझावमा आधारित रहेर आज हामी बहस गर्नेछौँ र खास गरी नेपाली सेनाले लोकतान्त्रिक सिद्धान्तप्रति निरपेक्ष वा लोकतन्त्रप्रति प्रतिबद्ध बनाइन नहुने भन्ने सुझाव दिएको छ। यससँगै नेपाली सेनालाई समावेशी बनाइन नहुने उसले सुझाव दिएको छ र नेपाली सेना संगठनको मात्र नभई संगठनबाट रिटायर भएका पूर्व अधिकारीहरूको समेत अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्न नपाउने भन्ने खालको सुझाव नेपाली सेनाले संविधान सभालाई औपचारिक रूपमा बुझाएको छ। जसरी राजनैतिक दलहरूबीच अथवा सरकारले सेना लोकतान्त्रिक हुन्छ, सेनालाई आन्तरिक लोकतान्त्रिकरण गरिने राजनैतिक दलहरूबीच विस्तृत शान्ति सम्झौतामा पनि सहमति भएको थियो, त्यो मर्म थियो। नेपाली सेनाले त्यसलाई अस्वीकार गर्दै लोकतान्त्रिक सिद्धान्तप्रति प्रतिबद्ध बनाइन नहुने र राजनीतिबाट निरपेक्ष बनाइनु पर्ने खालको सुझाव दिएको छ। यही विषयमा कुरा गर्न आज हामीले स्टुडियोमा निम्ताएका छौँ नेपाली सेनाका पूर्व सहायक रथी केशर बहादुर भण्डारी। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो के हो, नेपाली सेनालाई लोकतान्त्रिक पद्धतिप्रति प्रतिबद्ध बनाइनु नहुने भनेर नेपाली सेनाले औपचारिक रूपमा संविधान सभालाई सुझाव दिएको छ। एउटा दबाव जस्तो पनि देखिन्छ। नेपाली सेनाले संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङलाई भेटेर औपचारिक रूपमा यो सुझाव लिखित रूपमै बुझाएको छ। राजनैतिक दलमा अथवा जुन रूपमा देशको राजनैतिक परिवर्तन भयो त्यसपछि सेनाको आन्तरिक लोकतान्त्रिकरण हुनुपर्छ भनेर राजनैतिक दलहरूबीच आम रूपमा सहमति जुटेको थियो, त्यसलाई नेपाली सेनाले पूर्ण रूपमा इन्कार गर्यो, होइन?
तपाईँले भनेको कुरा अलिकति मिलेन। नेपाली सेनाले इन्कार गरेको देख्दिनँ मैले। नेपाली सेनाले त्यसमा अझ सुधार गर्नुपर्छ भन्ने किसिमबाट राय दिएको। आन्तरिक लोकतान्त्रिकरण यो तपाईँको अन्तरिम संविधानमा पनि यसको उल्लेख गरेको थियो र अहिले त्यसकै चाहिँ नि क्यारियन र अहिले पनि त्यो चिज राखिएको छ।
म तपाईँलाई रोक्न चाहन्छु कि नेपालको संविधान 2072 को प्रारम्भिक मस्यौदाको धारा 262 को उपधारा 1 मा उल्लेखित लोकतान्त्रिक सिद्धान्तप्रति प्रतिबद्ध समावेशी नेपाली सेनाको एक संगठन रहनेछ भन्ने वाक्यमा नेपाली सेनाको असहमति दर्ता भएको छ।
होइन, असहमति होइन भने त्योमा अझ बढी चाहिँ सुधार हुनुपर्छ, अझ त्योभन्दा राम्रो हुनुपर्छ भनेको। संविधानप्रति प्रतिबद्ध भनेको संविधानप्रति लोकतान्त्रिक कुरा मात्रै आएर धेरै कुरा आउँछ, त्योभन्दा बढी होइन।
त्यो हामीले बुझ्न सकेनौँ, त्यो के हो? प्रश्न रूपमा खुलाइदिनुहोस् न।
यस्तो नि तपाईँले यो लोकतान्त्रिकरणबाट चाहिँ सङ्कीर्ण किसिमबाट कुरा गरियो कि यहाँ सङ्कीर्ण भन्दाखेरि पनि के भने अहिले जुन पोलिटिकल चेन्जेस आइरहेको छ नि, त्यो पोलिटिकल चेन्जको इन्फ्लुएन्सबाट एकदम प्रभावित भएर यो शब्द राखिएको हो।
यसरी भन्दा हुन्छ कि लोकतन्त्रलाई नेपाली सेनाले संकीर्ण रूपमा लियो, यसरी भन्दा पनि हुन्छ नि।
होइन, सङ्कीर्ण होइन, लोकतन्त्रले पुगेन। लोकतन्त्र मात्रै शब्द राखेरी त्यो सैनिक सङ्गठन र त्यो चाहिँ नि जुन एउटा संस्कार अथवा त्यो चाहिँ हुनुपर्ने न्यूनतम आवश्यकता चिजमा कम्प्रोमाइज गर्ने पर्न सक्ने सम्भावनालाई ध्यान राख्दाखेरि योभन्दा संविधानप्रति प्रतिबद्ध भनेपछि संविधान भए सबै कुराप्रति प्रतिबद्ध हो। लोकतन्त्र एउटा मात्र किन छुट्याएको, त्यो नगर्दाखेरि राम्रो भनेको
तर लोकतन्त्र भनेको कुनै राजनैतिक वाद होइन, कुनै राजनैतिक दलको दस्तावेज होइन। लोकतन्त्र भनेको विश्वव्यापी रूपमा सर्वमान्य एउटा शासन पद्धति हो। यो शासन पद्धतिलाई नै असहमति जनाउनु भनेको त त्यसलाई अर्कै रूपमा हेर्न सकिन्छ नि, होइन?
असहमति जनाएकै छैन नि, त्योभन्दा बृहद रूप दिन खोजेको जस्तो मात्र लाग्छ मलाई।
त्योभन्दा बृहत रूप पनि हुन सक्छ कि लोकतन्त्र।
जस्तो संविधानप्रति होइन, संविधानप्रति प्रतिबद्धता भनेपछि लोकतन्त्र एउटा अंश मात्रै भयो। अब आन्तरिक लोकतन्त्रको जुन कुरा गर्नुहुन्छ नि, सेना जस्तो संस्थामा जुन लोकतन्त्रको जुन राजनीतिक व्याख्या गरिएको छ र राजनीतिक चाहिँ जुन भावना चाहिँ घुसाउनु खोजेको छ, त्यो चाहिँ त्यहाँ लागू गर्दाखेरि त्यो संस्था बिग्रिन्छ कि सम्भव छैन। किन त्यो गर्न थाल्यो भने संस्थाभित्र चाहिँ नि जुन त्यो एउटा छुट्टै किसिमको एथिक्स छ नि, त्यो चिजमा चाहिँ नि कम्प्रोमाइज हुन सक्छ। त्यही कारण सेनाको उद्देश्य के भने हजुर
त्यसो भए तपाईँले भन्न खोज्नु भएको चाहिँ सेनालाई लोकतान्त्रिकरण गर्दाखेरि, समावेशी बनाउँदाखेरि सेनाको संरचना बिग्रिन्छ?
होइन, त्यसको तरिका छ कि त्यो अभ्यास त जहाँ पनि हुनुपर्छ, तर ढङ्गसँग अभ्यास हुनु पर्यो। जुन राजनीतिक उद्देश्यले त्यो चाहिँ लागू हुन भएन। लोकतान्त्रिक गर्दा सुन्नुहोस् न, हजुर हजुर,
जुन अहिले संविधानमा जुन शब्द प्रयोग गरिएको छ नि, त्यो चाहिँ राजनैतिक उद्देश्यबाट प्रेरित देख्नुहुन्छ तपाईँहरू?
तपाईँहरू होइन, मैले त के नेपाली सेनाले त्यस्तो देखेको बुझ्छु मैले, किनकि हुन पनि त्यस्तै लाग्छ।
नेपाली सेनाको एउटा पूर्व संगठन भएको
त्यो शब्द सेनामा जस्तो एउटा चाहिँ अङ्ग्रेजीमा भनेको there is no democracy in आर्मी भन्छ नि अथवा मिलिट्री भन्छ नि, डेमोक्रेसी नर्म्स चाहिँ त्यहाँ लागू गर्न थाल्यो भने साधारण मान्छेले भन्छन् कि त्यहाँ पनि चुनाव गर्ने, भोलि चिफ साफ छान्न चुनाव गर्ने आदि इत्यादि। लोकतान्त्रिकरण भनेपछि राजनीतिको दबाब पर्न होला, राजनीतिको हाम्रो चाहिँ नि के के उद्देश्य अथवा चाहिँ नि हाम्रो हिसाबमा चाहिँ नचल्ने होला, अनेक आदि इत्यादि आउन सक्ने कारणबाट राष्ट्रिय बृहत हित जुन चाहिँ नेपाली सेनालाई म्यान्डेट दिएको छ नि, त्यो म्यान्डेट मिट गर्नको लागि यो चिज यदि अभ्यास त्यहाँ भयो भने त्यो म्यान्डेट अथवा चाहिँ नेपाली सेनाले भूमिका निर्वाह गर्नलाई चाहिँ समस्या पर्न सक्छ।
यसलाई कसरी हेर्ने कि लोकतन्त्रप्रति चाहिँ नेपाली सेनाको अथवा लोकतान्त्रिकरणप्रति चाहिँ नेपाली सेनाको प्रतिबद्धता नरहने, तर संविधानप्रति चाहिँ आफू प्रतिबद्ध छु भनेर देखाउन खोज्नु अलि
देखाउन खोजेको होइन, उसले त्योभन्दा बृहत किसिमबाट कुरा गरे मात्र हो। लोकतान्त्रिकरण तपाईँले भन्न खोजेको के? लोकतान्त्रिकरण विरोध गरे भने के? के लोकतान्त्रिकरण भने के भन्नुहोस् त? सेनामा लोकतान्त्रिकरण भने के हो?
सेनामा लोकतान्त्रिकरण भनेको जुन हिसाबमा अहिले समावेशीकरणको कुराहरू आइरहेको छ त्यसलाई आत्मसात गर्ने, समावेशीकरणलाई पनि नेपाली सेनाले असहमति जस्तो जनाएको छ।
ल त्यो त्यस्तो कुरा होला। ल सुन्नुहोस्, ओके, होइन सुन्नु, समावेशीको कुरा अब लोकतान्त्रिकरण भनेको समावेशी मात्रै हो कि अरू पनि छ तपाईँको हिसाबमा? मैले सोध्नुहोस् न, म तपाईँलाई जवाब दिन्छु।
जुन पारदर्शिता नेपाली सेनामा हुनुपर्थ्यो, जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यस उप त्यहाँ भएका अनियमितता भ्रष्टाचार उप छानबिन गर्न पाउनुपर्ने थियो
दुईटा कुरा उठाउनु, अरू तेस्रो कुरा
र आन्तरिक रूपमा जुन तपाईँहरूको सरुवा बढुवा लगायतका प्रक्रियाहरू हुन्छन् त्यसमा पनि त्यो हिसाबमा छैन, लोकतान्त्रिक पद्धति अनुसार अथवा पारदर्शी रूपमा छैन भनिन्छ।
होइन, त्यही त यो किसिमको लोकतान्त्रिकरण चाहिँ नि कुनै पनि सेनामा हुँदैन कि, नेपाली सेनाको मात्रै कुरा नगर्नुहोस् न, कुनै पनि सेनामा यस्तो मैले भन्नुभएको जस्तो आन्तरिक सरुवा बढुवा तालिम यताउति चिज कुनै पनि सेनामा हुँदैन। किन नेपाली सेनामा त चाहियो? जब संसारमा नभएको नर्म्स नेपाली सेनामा मात्रै तपाईँले थोपार्नु जरुरी छैन।
त्यति मात्र होइन, नेपाली सेना संसदप्रति, व्यवस्थापिका संसदप्रति पनि प्रतिबद्ध रहनुपर्ने होइन?
तपाईँ होइन रहिहाल्छ नि, किन रहँदैन? रहेकै छ नि, कसरी रहेको छैन?
कसरी रहन्छ? यसप्रति पनि नेपाली सेनाले चाहिँ हामी कार्यपालिका भनेको व्यवस्थापिकाप्रति प्रतिबद्ध रहने संस्था हो अथवा सत्ता हो र हामी कार्यपालिकाप्रति मात्र प्रतिबद्ध रहन्छौँ भनेको छ।
होइन, यस्तो छ नि, व्यवस्थापिकासँग सेनालाई चाहिँ नि जोड्नु जरुरी नै छैन।
त्यसरी कसरी हुन्छ?
सेना प्रत्यक्ष कार्यपालिका अन्तर्गत काम गर्ने निकाय हो नि त। कार्यपालिका राष्ट्रिय सुरक्षा परिषद छ, राष्ट्रिय सुरक्षा परिषदबाट कार्यपालिकामा आउँछ, कार्यपालिकाबाट चाहिँ रक्षा मन्त्रालय आउँछ, अनि सेनामा आउने त हो नि। उसले यो चेन अफ कमान्ड छोडेको छैन कि। अब यसै लगेर तपाईँ चाहिँ व्यवस्थापिकामा जोडिदिनु भयो भने, 601मा जोडिदिनु भयो भने त बर्बाद भयो नि त,
व्यवस्थापिका भनेको त जनताहरूको प्रतिनिधि, जनप्रतिनिधिहरू रहने संस्था हो अथवा जनताहरूको एउटा प्रतिनिधि संस्था हो, त्यसप्रति सेना प्रत्यक्ष रूपमा उत्तरदायी हुने कि नहुने?
होइन? त्यही त, जब 601मा गएपछि त केही कामै हुँदैन कि, उहाँहरूले नियुक्ति गरेको चाहिँ कार्यपालिका हो नि त, त्यो पनि जनप्रतिनिधिको चाहिँ झन् चाहिँ सार तत्त्व होइन र। अब त्यसपछि राष्ट्रिय सुरक्षा परिषद भन्ने फेरि छुट्टै छ, र त्यसपछि त्यहाँ अर्को एउटा समिति पनि छ नि त। थुप्रै चिजले चाहिँ हेर्दा हेर्दै फेरि 601मै लगेर फाल्ने हो भने के कुरा हुन्छ र नेपालमा? संविधान त तपाईँको 4 दलले बनाउँदैछ भने 601ले त बनाएको होइन नि त। भनेपछि अब तपाईँ सेनालाई पनि लगेर 601मा फालिदिनुहुन्छ भने के गति होला? अनि तपाईँले अघि अर्को लोकतान्त्रिकरणको मैले तपाईँलाई के बुझ्नु भएको छ, के सोध्नु भएको मैले तपाईँलाई भने नि, तपाईँले समावेशी कुरा गर्नु पनि, समावेशीको विषयमा नेपाली सेनालाई कुनै शङ्कै छैन। नेपाली सेनाले सहज स्वीकार्य विषय पनि हो र यो संविधान 63 आउनुभन्दा अगाडि पनि नेपाली सेना समावेशी थियो। तपाईँले अथवा चाहिँ संविधानले भन्नुभन्दा अगाडिदेखि नै नेपाली सेना समावेशी संस्था नै हो। अब समावेशीको यो लोकतान्त्रिकरणको व्याख्या, समावेशी र लोकतान्त्रिकरणको चाहिँ
त्यसो भए राजनैतिक दलहरूले नेपाली सेनामा समावेशीकरण छैन भनेर भनिरहेका थिए नि, त्यो चाहिँ किन भनिरहेका थिए?
होइन, उहाँले भने यस्तो होइन, नबुझेर भने हो, म भन्छु कसरी नबुझ्नु, तपाईँको होइन, हाम्रो नेताहरूले भन्नुभयो भन्नुहोस्, मेरो पनि नेता हुन्छ हजुर,
नबुझेर भनेका थिए? हाम्रा नेताहरूले सेनालाई बुझेका रहेनछन् होइन? हाम्रो नेताहरूले नेपाली सेनाले बुझेका रहेनछन् है, त्यहाँको अधिकारीहरूलाई बुझेका रहेनछन्।
होइन बुझेको छैन। हाम्रो नेताहरूले नेपाली सेना अथवा कुनै पनि सेना बुझ्नु भएको छैन, बुझ्दै हुनुहुन्छ। अब समावेशी कुरामा तपाईँले सानो छोटकरी भनिदिन्छु। नेपाली सेनामा 63 सालको अन्तरिम संविधान इभन 47 साल हुँदाखेरि पनि समावेशीकरण थियो, तर चाहिँ नि अहिलेको आवश्यकता परिवर्तन अनुसार त्यति चाहिँ नि सङ्ख्यामा चाहिँ नि अलिकति जुन प्रतिशत राखेर गर्ने काम भएको थिएन। जुन अन्तरिम संविधानले दियो त्यो नेपाली सेनाले स्वीकार्यो, कुनै शङ्का छैन। अब नेपाली सेनाको रिजर्भेसन अथवा कुनै पनि सेनाको रिजर्भेसन के हुन्छ भनेदेखि समावेशीबाट आउनेहरू योग्य त हुनु पर्यो, नेपाली सेना फिट हुने त हुनु पर्यो, अथवा कुनै पनि सेनामा चाहिँ नि योग्य मान्छे त चाहियो। अब तपाईँ समावेशी भनेको नाममा चाहिँ नि 5 फिट 1 इन्चीको मान्छे घुसाउन चाहने, अब चाहिँ नि 28 इन्ची छातीमा मान्छे घुचाउन खोज्ने, जस्ट होइन जोसुकै होस् यो सबै
होइन, दलित, जनजाति, मधेसी जो जति हाम्रा छ नि वर्गहरू, ती वर्गहरूलाई समावेशी रूपमा चाहिँ त्यहाँ स्थान दिनु पर्यो भन्ने भनाइ हो।
होइन, 100% योग्य मान्छे समावेशी कोटामा आउनु पर्यो। नेपाली सेनाले मलाई लाग्छ, किन म हुँदाखेरि पनि गरिएको थिएन र अहिले पनि गर्दैन, तर योग्य मान्छे आउनु पर्यो समावेशी कोटाबाट। तर म सानो उदाहरण दिन्छु है त, हाम्रो भारतको कुराहरू। भारतमा पनि यो कुरा छ। भारतमा हरेक चाहिँ प्रान्तलाई चाहिँ कोटा तोकिदिएको छ। एक कोटा तोकेको सिलसिलामा जस्तो तपाईँको 500 मान्छे माग्यो भने पन्जाबमा चाहिँ नि 15,000ले एप्लाई गर्छ, गुजरातमा चाहिँ नि 500 मान्छे माग्यो भने 200 पनि एप्लाई गर्दैन। अब 200 पनि नगरेपछि फेरि 300 चाहिँ गुजराती जबरजस्ती राख्ने त्यो कुरा आएन नि त। त्यही कारण चाहिँ मान्छेको चाहिँ इन्ट्रेस्ट, टेस्ट इन्ट्रेस्ट हुन्छ। गुजु भाइहरू सेनामै जान चाहँदैन, मारवाडी सेनामै जान चाहँदैन, तपाईँले कोटा दिएर पनि काम छैन, योग्य मान्छे नै आउँदैन। तर पन्जाबमा
भनेपछि तपाईँहरूले जुन मधेसीहरूलाई चाहिँ हाम्रो प्रतिनिधित्व सेनामा भएन भनेर आलोचना गरिरहेका छन् नि, त्यो चाहिँ मधेसी वर्गका मानिसहरू सेनामा आउन नचाहेर चाहिँ हो, सेनामा नभएको
होइन उहाँहरूलाई त्यो होइन, दुईवटा कुरा छ। एउटा त मलाई जस्तो कतिपय लाग्छ भनेदेखि सेनामा आउन नचाहेर पनि हो, उहाँहरू पुलिसमा आउन जति चाहिँ इच्छुक हुनुहुन्छ सेनामा आउन त्यति इच्छुक हुनुहुन्न, मैले बुझेको छैन।
त विभेद छ, सेना सङ्गठन पनि विभेद छ भनिन्छ।
होइन, तपाईँले पूर्वाग्रही कुरा गर्नुभयो के, यसो होइन, तपाईँले विवेक यहाँ छ भनिदिनुहोस् न।
प्रहरीभित्र चाहिँ आउन चाहने, सेनामा आउन नचाहने कारण के त?
अब किन होला मैले तपाईँले भन्नु पर्ला, प्रहरीमा आउन चाहनु र नेपाली सेना आउन नचाहनुको कारण तपाईँले मैले अहिले यहाँ टेलिभिजनमा भन्नु पर्ला।
खुलाइदिनुहोस् न कृपया, किनकि यो त आम रूपमा चासोको विषय हो।
होइन, यो आम जनताले बुझेको कुरा।
यो
प्रहरीमा चाहिँ नि के हुन्छ, फाइदा धेरै छ, लाभका चाहिँ नि अनैतिक अथवा अनावश्यक लाभका चाहिँ नि मौका छ, नेपाली सेनामा छैन। त्यही कारण त्यो जहाँ लाभ छ धेरै मान्छे त्यहाँ लायलायत हुने कारण त्यही नै हो। अब त्यो चिज सुधार्नुपर्छ, संस्था प्रहरी चाहिँ निकायको चाहिँ मामला कुरा भयो। अनि तपाईँले आउने मान्छेलाई, तपाईँले मधेसीको कुरा गर्नुभयो, मधेसी नेपाली कति चाहिँ खाँटी पहाडियाभन्दा कट्टर नेपाली उहाँहरू हुनुहुन्छ। उहाँहरू नेपाली सेनामा आउन चाहँदाखेरि रोकिया कसले छ र उहाँहरू एउटा त आउनुहुन्न, आएको मान्छे चाहिँ योग्य हुनुहुन्न भनेदेखि कसरी भर्ना गर्न सक्छ? अनावश्यक लान्छना लगाइएको छ। एकचोटि तपाईँ पारदर्शी ढङ्गबाट चाहिँ भर्ना खोलौँ न, पारदर्शीबाट चाहिँ उहाँलाई प्रतिस्पर्धा आउन दिउँ न, के हुन्छ हेरौँ न। यो कुरा के भने हामी चाहिँ नि उयो धमिलो माछा माछा पार्ने कुरा गर्दैछौँ कि नगरौँ न, अँध्यारोमा ढुङ्गा नहानु न, ओपनली को को बस्ने प्रतिनिधि ल्याएर खोलौँ न, भर्ना खोलौँ, गरौँ, हेरौँ न, के फरक पर्छ र? मैले कुनै हजुर
हामी यो बहसलाई निरन्तरता दिनेछौँ र दर्शकहरू, आज हामी केन्द्रित रहेका छौँ कि खास गरी सेनाले संविधान सभामा बुझाएको सुझाव र जहाँ उल्लेख गरिएको छ कि नेपाली सेनाले लोकतन्त्रको पद्धतिप्रति प्रतिबद्ध बनाइनु नहुने भनेर सुझाव दिएको छ। यही विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामी ब्रेकपछि फेरि यो कुराकानीलाई निरन्तरता दिनेछौँ। दर्शकहरू पुनः स्वागत छ। छ प्रश्नमा आज हामी केन्द्रित रहेका छौँ नेपाली सेनाले संविधान सभामा संविधानको प्रारम्भिक मस्यौदामा बुझाएको सुझाव, जहाँ सेनाले नेपाली सेना लोकतान्त्रिक पद्धतिप्रति प्रतिबद्ध नबनाइन सुझाव दिएको छ। यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अघि हामी कुरा गर्दैथ्यौँ कि नेपाली सेना व्यवस्थापिका संसदप्रति प्रतिबद्ध रहने कि नरहने र नेपाली सेनाले खास गरी राष्ट्रिय सुरक्षा परिषदको प्रतिवेदन पनि व्यवस्थापिका संसदमा प्रस्तुत गर्न नहुने भनेर सुझाव दिएको छ नि।
यस्तो छ कि प्रतिवेदन व्यवस्थापिकामा प्रस्तुत हुन नेपाली सेनाले बुझाएको प्रतिवेदन अथवा राष्ट्रिय सुरक्षा परिषदले पठाएको प्रतिवेदन राष्ट्रपतिज्यू कहाँबाट चाहिँ मन्त्री परिषद कहाँ जाने, मन्त्री परिषदले व्यवस्थापिकालाई दिन्छ भने कसलाई के नै समस्या छ र, तर त्यहाँ छलफल गरेर हुन्छ के मात्रै भन्न खोजेको। राष्ट्रिय सुरक्षा परिषदको प्रतिवेदन होइन, देखो होइन, त्यो त होइन, आफ्नो गोर्खापत्रै छाप्दै पनि हुन्छ, के फरक, तर कति कुरा क्लासिफाइड चिजहरू हुन्छ कि राष्ट्रिय सुरक्षा परिषदमा कतिपय कुरा छलफल, कति कुरा निर्णय र कति कुरा चाहिँ नीति निर्माण हुन्छ नि, त्यो यति क्लासिफाइड हुन्छ कि सायद कतिपय मन्त्रीले पनि हेर्न पाइँदैन।
त्यो जनतालाई देखाउने हो, जनताका प्रतिनिधिहरू हुन्छन्, त्यसलाई आत्मसातै नगर्ने सेनाले।
कतिपय ठाउँमा यतिसम्म क्लासिफाइड हुन्छ कि प्रधानमन्त्रीले पनि निश्चित समय र निश्चित अवस्था नभइकन त्यो खाम पनि खोल्न पाइँदैन। त्यति गोपनीयता पनि हुन्छ कि त्यो चिज बुझ्नु भएन कि पारदर्शिता पारदर्शिता भन्दैमा चाहिँ नि सबै खोलेर हिँड्न त भएन नि। यस्ता चिजहरू पनि बुझ्नु पर्यो नि। मैले भने नबुझ्नु भयो भने सोध्नु पर्यो नि, बुझाइदिने मान्छे छ नि, कम छैन नि त मान्छे। यस्ता चिजहरू चाहिँ उहाँहरू नै राजनीतिको कोट र चाहिँ सुट लाउँदैमा सर्वज्ञ सर्वविज्ञ सबै ज्ञानी त हुँदैन नि।
ल, मैले तपाईँले भनेको सबै कुराहरू स्वीकार गरेँ मानव एकछिनलाई कि अब यी कुराहरू जुन प्रारम्भिक मस्यौदामा उल्लेख गरिएको छ नि, यो चाहिँ पास भएर संविधान बन्यो भने के गर्ने नेपाली सेनाले?
हजुर हजुर हजुर।
होइन, बन्यो भनेदेखि सुन्नुहोस् न, संविधान बन्यो भनेदेखि नेपाली सेनाले संविधानको मुनतिर बसेर काम गर्छ। त्यो चिज कति ढङ्गबाट त्यो प्रभावकारी हुन्छ हुँदैन, जवाफदेही जिम्मेवारी जो बनाउनुहुन्छ उहाँहरू नै हुनुपर्छ। त्यो चाहिँ त वास्तविकता हो नि। सुन्नुहोस् न, संविधान एउटा कुरा राजनीतिक नेताहरूसँग म बडा कृतज्ञ पनि छु, उहाँ इमान्दार हुनुहुन्छ क्या साह्रै नै। उहाँले भन्नुभयो यो संविधान होइन राजनीतिक सहमतिको दस्तावेज भन्नुभयो र यसलाई चाहिँ नि निवारण गरेर नाम मात्रै संविधान दिए जस्तो लाग्यो कि मलाई। उहाँले भन्नुभएको छ नि यो राजनीतिक दस्तावेज हो, सहमतिको राजनीतिक दस्तावेज भन्नुभयो, संविधान त भन्नुभएको छैन, नाम मात्रै संविधान दिएको, त्यही कारण निवारण गरेर दिए नाम मात्रै हो यो। त्यही कारण यो चिज यदि ढङ्गसँग भएन भनेदेखि भोलि यसको प्रभावकारितामा जब प्रश्न उठ्छ र यो प्रभावकारिता हुँदैन भनेदेखि त्यसको जवाबदेही जिम्मेवारी हुने को? जनता बिचरा त होइन। अनि त्यो बेला संविधान बेला फेरि तुरुन्त बदलिने चिज पनि होइन। अब यहाँ चाहिँ तपाईँको एकलौटी सरकार हुने सम्भावना पनि छैन, दुई तिहाई चाहिन्छ बदल्नलाई। अनि त्यो बेला त्यो जब माखे साङ्लो पर्छ, जब समस्या हुन्छ, अनि त्यो बेला यसको उद्धार गर्ने कसले? अरूले के ल्याउन खोजे अरूलाई हो। यो यति गहन छ कि तपाईँले प्रोलग हेर्नुहोस्, 4-5वटा चाहिँ यो
यो अवस्थामा तपाईँले जुन जुन समस्या आउन सक्छ भनेर उल्लेख गरिरहनु भएको छ नि, यो घडीमा रहेर यस प्रकारको संविधान बनाउन नदिनको लागि नेपाली सेनाले स्ट्यान्ड लिन सक्छ भन्ने तपाईँको सङ्केत हो?
संविधान राम्रो बनाउनु पर्छ भन्ने कुरामा सहयोग गर्न चाहिँ नेपाली सेनाले चाहेको बुझ्छु मैले अनुसार। तर सुन, संविधानकै कुरा गर्दाखेरि अब म त संविधान विज्ञ होइन, तर जति मान्छेले भनेको छ नि संविधान भनेको छोटो मिठो सजिलो बनाउनु पर्यो। संविधान पछिका चाहिँ राष्ट्रिय सुरक्षा नीति छन्, त्यहाँ नपुगेका चिजहरू समेट्नको लागि, त्यसपछि ऐन कानुन नियमहरू छन्, त्यहाँ अरू चाहिँ परिमार्जित गर्नको लागि, सबैको चाहिँ भनाइ, सबैको चाहिँ इच्छा, सबैको चिजहरू पुर्याउनु लागि छन्, विभिन्न तह छ नि। जम्मै कुरा संविधानमै तपाईँ राखिदिनुहुन्छ भनेदेखि अरू चाहिँ डकुमेन्ट्सहरू एउटा त त्यसको प्रभावकारिता हुँदैन भनेपछि तपाईँले बाजे बाउ छोरालाई एउटै ठाउँमा राख्नुभयो कि संविधान बाजे हुनु पर्यो, राष्ट्रिय सुरक्षा नीतिलाई चाहिँ राष्ट्रको मूल नीति बनाएर चाहिँ नि बाउको काम गर्नु पर्यो, ऐन कानुन आदि बनाएर चाहिँ नि छोराको जस्तो प्रभावकारी ढङ्गबाट चाहिँ कानुन बनाउनुहोस् त देश कति राम्रोसँग चल्छ। जब सबैको संविधानमा राख्नुहुन्छ नि, जस्तो तपाईँ समावेशी भनेपछि यो चाहिँ लैङ्गिक सैङ्गिक लेखिराख्नु पर्ला र त्यो चाहिँ राष्ट्रिय सुरक्षा नीति अथवा कानुनले व्याख्या गर्छ नि। अब त्यस्ता लोकतन्त्र भनेपछि लोकतन्त्र के भन्ने कुरा अरूले व्याख्या गर्छ नि। जम्मै कुरा तपाईँले संविधानमा राख्नुहुन्छ भनेदेखि त्यो संविधान कस्तो बन्ला? नचाहिने चिजको हाबी हुने भयो अथवा अनावश्यक चिजको हाबी हुने भयो र चाहिँ नि मुख्य मकसद चिज चाहिँ नि हलुका हुने भयो। र त्यो सबै चिजलाई तपाईँ कानुनमा समेटिदिनुहोस्, ऐनमा समेटिदिनुहोस्, राष्ट्रिय सुरक्षा मूलनीतिमा त्यहाँ समेटिदिनुहोस्। त्यो गर्दाखेरि कति राम्रोसँग देश राज्य व्यवस्था सञ्चालन हुन सक्छ।
ठिक छ, अब म अलि अर्को प्रसङ्गमा जान्छु कि तपाईँ यो दाबी गर्न सक्नुहुन्छ कि तपाईँ अघि पनि भन्दै हुनुहुन्छ कि नेपाली सेनामा तुलनात्मक रूपमा कम अनियमितता भ्रष्टाचार हुन्छ भनेर, तर नेपाली सेनाभित्र पनि ठुला ठुला भ्रष्टाचारका अनियमितताका स्क्यान्डलहरू बाहिर सार्वजनिक भइ नै रहेका छन्, होइन?
हजुर हजुर,
मान्नुहुन्छ नि?
ए ठुलो सानो भन्ने चाहिँ नि तुलनात्मक कुरा भयो कि ठुलो सानो भन्ने होइन, ठिक छ।
ठिक छ, जुन मात्रामा भयो कि त्यसमा अनुसन्धान गर्न यदि पाइयो भने, अध्ययन गर्न पाइयो भने, त्यहाँभित्र गएर चाहिँ जुन आयोगहरूले, निष्पक्ष आयोगहरूले अनुसन्धान गर्न पायो भने पो त्यहाँ ठुलो भ्रष्टाचार भएको छ, अनियमितता भएको छ भनेर थाहा पाउने।
मैले नेपाली
जस्तो कि हाम्रो मुलुकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने एउटा निष्पक्ष निकाय छ, उसले गएर नेपाली सेनाभित्र भएका अनियमितता भ्रष्टाचारको अनुसन्धान गर्न पायो भने पो थाहा हुन्छ कि सेनाभित्र कतिको अनियमितता भ्रष्टाचार हुँदो रहेछ भने। अनुसन्धानै गर्न दिँदैन नेपाली सेनाले, त्यहाँ प्रवेशै गर्न दिँदैन अरूलाई।
अनि यस्तो छ नि, अलिकति यसमा पनि तरिका बुझ्छ। यदि चाहिँ नि अनुसन्धान जुन आयोगबाट चाहिँ नि त्यो म्यान्डेट दिने हो भने संविधानले अथवा कसरी दिने हो भने उसले नपाउने भन्ने कुरै भएको छैन। तर अहिले चाहिँ नि खालि एउटा के नेपाली सेना र चाहिँ नि अरू सुरक्षा निकायसँग नदाच्नुहोस्, यसको भित्र आफै सैनिक ऐन छ र यसको चाहिँ नि जुन सैनिक ऐनमा जुन अदालत गठन गर्ने प्रावधान पनि छ, त्यो प्रावधानभित्र चाहिँ नि त्यसको चाहिँ डिसिजन चाहिँ नि कोर्टको डिसिजन जुन के सुप्रिम कोर्टको डिसिजन अनुसारैको मान्यता प्राप्त छ त्यसलाई, र त्यहाँबाट पनि चित्त बुझ्ने पुनरावेदन गर्ने फेरि चाहिँ नि थान पनि दिएको छ। त्यसले गर्दा जब चाहिँ लिगल एउटा चाहिँ प्रोसिजर आन्तरिक हिसाबमा यति दह्रो छ, पहिला त्यसले नै अनुसन्धान, त्यसले नै कारवाही गर्न पर्यो। यदि चाहिँ नि गल्ती छ भने कारवाही गर्छ र कारवाही चित्त बुझेन भनेदेखि सुप्रिम कोर्टमा जाने पनि एभेन्यू छ। अब यति सबै हुँदाखेरि पनि त्यहाँबाट छुटपुट केही छ, अब अरू शङ्का लाग्छ भने पुनरावेदन गर्ने जुन चिजै छ त्यो होइन।
तर प्रधान सेनापतिको मातहतमा अथवा सङ्गठनको मातहतमा रहने त्यस्ता आन्तरिक जुन संरचनाहरू छ नि त्यो कतिको प्रभावकारी बन्यो भनेर त हामीले पूर्व मूल्याङ्कन पनि गर्न सक्छौँ कि कतिपय अवस्थामा प्रभावकारी नभएका विषयहरू पनि आइरहेका छन्, आलोचनाहरू भइरहेका छन्।
ठिकै हो, होइन? त्यहाँ त फेरि यस्तो नि,
हामी निष्पक्ष एउटा आयोगले किन दिन सक्दैनौँ? त्यसप्रति तपाईँहरूको विश्वास रहेन?
होइन, निष्पक्ष आयोगले चाहिँ नि जम्मै बिथोल्नु पनि जरुरी छैन। जब चाहिँ यहाँ अनुसन्धानै हुँदैन, कारवाही नै हुँदैन, अथवा कारवाही गर्ने कुरामा फेरि
दिँदा समस्या हुन्छ कि हुँदैन? अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई त्यहाँको अनुसन्धान गर्न दिने कि नदिने?
सुन्नुहोस्, सुप्रिम कोर्टको प्रतिनिधि एउटा चाहिँ नि त न्यायाधीश पनि हुनुहुन्छ त्यसमा, र उहाँ त सिभिलियन मान्छे हो नि त, नेपाली सेनाको दुईजना होला, उहाँ तेस्रो व्यक्ति हो नि त, सिभिलियन मान्छे पनि हुनुहुन्छ नि, उहाँले चाहिँ सहमति नगर्दा कुनै पनि काम हुँदैन नि। यस्ता चिज रेज गर्न सकिन्छ। र हो, तपाईँले भन्नुभएको जस्तै यदि भ्रष्टाचार भएको चिज कसैले पनि त्यसबाट चाहिँ मुक्ति पाउन मिल्दैन, तर कुनै पनि अपराध चाहिँ नि कुनै ठाउँबाट चाहिँ त्यसको सजाय तोकिसकेको छ भने त्यही अपराधमा त्यही किसिमको डबल सजाय पनि हुन मिल्दैन। यो विश्वव्यापी मान्यता हो। तपाईँले एउटा गल्ती गर्नुभयो, तपाईँले त्यो गल्ती अनुसारको सजाय पाउनु भएपछि फेरि त्यही गल्तीको लागि अर्को सजाय चाहिँ नि अब भन्नुहोस् न अहिले सिभिलियन निकाय दिन मिल्दैन।
ठिक छ, तपाईँहरूको जुन भित्रको आन्तरिक संरचना छ, अदालत छ, त्यसबाट चाहिँ यो कार्यक्षेत्र हटाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिँदा भइहाल्यो नि, जुन आम रूपमा जनताहरूले पनि विश्वास गरेका छन् स्वतन्त्र आयोगको रूपमा।
होइन, त्यही त तपाईँले फेरि लोकतान्त्रिकरणको कुरा गर्नुभयो। हरेक चिज त्यहाँ तपाईँले घुसाइदिनु भयो भने त्यो नेपालमा साउथ एसियामा सबैभन्दा पुरानो संस्था कुनै बाँकी छ आजका दिनमा भने नेपाली सेना मात्रै हो। त्यसपछि अरू जम्मै चाहिँ नयाँ नयाँ संस्था हो। त्यो संस्थाको आफ्नो एउटा चाहिँ स्थायित्व छ र नेपालमा भोलि कथम कदाचित केही पर्यो भनेदेखि फलब्याक हुने इन्स्टिट्युसन कुन छ ल भन्नुहोस् मलाई। भोलि नेपाल, सुन्नुहोस्, होइन, यो वास्तविक कुरा हो।
र यही प्रसङ्गमा जोडेर हामी करिब अन्त्यमा छौँ कि म अन्त्यमा एउटा प्रसङ्ग राखिहाल्न चाहन्छु कि अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरी बीचमा तिक्ततापूर्ण अवस्था रहेको छ।
हजुर हजुर हजुर।
यसले चाहिँ भयावह स्थिति निम्तन सक्छ भनेर नेपाली सेनाले निष्कर्ष निकालेको जुन बैठकले त्यस्ता निष्कर्षहरू निकालेको कुराहरू बाहिर आइरहेको छ। कसरी हेर्न सक्छ नेपाली सेनाले अथवा यो तिक्ततापूर्ण जुन अवस्था सिर्जना भएको छ यसलाई सामान्यीकरण गर्न नेपाली सेनाको भूमिका के रहन सक्छ?
हेर्नु, सबभन्दा पहिले त यो यति दुर्भाग्यपूर्ण कुरा भयो कि यो राष्ट्रिय सुरक्षामा चाहिँ नि एकदमै नराम्रो प्रभाव पार्ने किसिमको काम भइरहेको छ। अब किन चाहिँ नि सम्बन्धित मन्त्रीजीले यति चाहिँ धुन्धकारी काम गर्नुहुन्छ मैले कुरा बुझेको छैन। पहिला पनि गर्नुभएको, अहिले पनि त्यही धुन्धकारी काम गर्दै हुनुहुन्छ। नेपालको राष्ट्रिय सुरक्षा, राष्ट्रिय चिन्तनमा दखल दिने किसिमको काममा किन त्यत्रो चाहिँ नि अगाडि बढेर काम गरियो? यो दुईटा इन्स्टिट्युसनमा आज यति फाटो ल्याएको छ र भोलि यही सिलसिलामा चाहिँ नेपाली सेनासँग पनि फाटो ल्याउने चाहिँ लक्ष्य देखिन्छ। र यदि यो चाहिँ नि नेपालको सुरक्षा अङ्ग बीचको चाहिँ मतभेदता र त्यो मतभेदता चाहिँ एक किसिमबाट कन्फ्लिक्टमा गइदियो भने के अवस्था होला? को चोखो रहन्छ यसबाट? को जोगिन सक्छ? यस्तो चिजमा पनि कति हल्का र चाहिँ के स्वार्थ हो कुनै? म त भन्छु यति बिना चाहिँ नि राष्ट्रघाती काम कसैले पनि नगरोस्।
अन्त्यमा छोटकरीमा भनिदिनु होला कि नेपाल प्रहरीले सशस्त्र प्रहरी बलबाट प्रहरी शब्द चाहिँ झिकिदिनुपर्छ है भनेर माग गरेको छ नि संविधान सभा समक्ष।
होइन, त्यो त कुरा के भने त्यो साह्रै त्यो दिक्क लागेर भनेको कुराहरू हो। सशस्त्र प्रहरीलाई विशुद्ध चाहिँ नि अर्ध सैनिक बल प्यारामिलिट्री फोर्सको हिसाबमा विकास गर्नुपर्छ। त्यसको आफ्नै नर्म छ, आफ्नै मापदण्ड छ र सशस्त्र प्रहरीलाई त्यो दायराभन्दा बाहिर काम गर्न दिन मिल्दैन। प्रहरीको काम नेपाल प्रहरीले नै गर्ने हो, सेनाको काम सेनाले नै गर्ने हो। त्यही कारण सशस्त्र प्रहरीलाई ऊ के हो भन्ने राम्रोसँग बुझाउनु पनि पर्यो र उसको दायरा पनि तोकिदिनु पर्यो र विशुद्ध प्यारामिलिट्री फोर्स नेपालको आवश्यकता अनुसारको प्यारामिलिट्री फोर्सको हिसाबमा डेभलप गर्नुपर्छ। अन्यथा चाहिँ नि धेरै थोक गर्न खोज्यो भनेदेखि त्यसले राम्रो गर्दैन, त्यसले राम्रो गर्दैन।
दुर्घटना हुन सक्छ। हस्, धन्यवाद यहाँको अमूल्य समय र विचारको लागि।
हजुर, यहाँलाई पनि धन्यवाद। मैले पनि केही ओपिनियन राख्न पाएँ, प्रस्ट्याउने प्रयास गरेँ। मेरो हिसाबमा जे जति गर्न सक्यो गरेँ जस्तो लाग्छ। धन्यवाद।
पक्कै पनि। र दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली सेनाका पूर्व सहायक रथी केशर बहादुर भण्डारी र आज हामी केन्द्रित थियौँ अब बन्ने संविधानमा नेपाली सेनाको स्थान, भूमिका र जसरी नेपाली सेनाले लोकतन्त्रप्रति प्रतिबद्ध बनाइनु नहुने भन्ने सुझाव दिएको छ, यसको अर्थ के हो र नेपाली सेनालाई समावेशीकरण बनाइने जुन व्यवस्था गर्न लागि छ यसमा नेपाली सेनाको दृष्टिकोण र त्यसमा पूर्व सहायक रथी अथवा सुरक्षा विज्ञको रूपमा उहाँले आफ्नो भनाइहरू राख्दै हुनुहुन्थ्यो। आजको कुराकानी यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।